रामबहादुर र श्यामबहादुर दुवैजनाले 50-50 हजारको भैँसी ल्याए। त्यो भैँसी ल्याइसकेपछि दुवैजनाले राम्ररी घाँसपात गर्थे, तर रामबहादुर भने जहिल्यै सोच्थे, यो भैँसीको कालो मल छ नि, त्यो कालो मल चाहिँ बारीमा राख्छु, त्यसपछि भैँसीको दुध चाहिँ बजार बजार लिएर म चाहिँ बेच्छु। बिहान 5 बज्दा नबज्दै भैँसी दुहेर म बजार पुगिसकेको हुन्छु 6 बजीभित्रै। र त्यसपछि जब महिना मर्छ अथवा महिना पुरा हुन्छ, धेरै नभए पनि 5-6 हजार रुपियाँ प्रति महिना म कमाउँछु भन्ने सोच्छ। कसले? रामबहादुरले। त्यसपछि श्यामबहादुरले के सोध्छ त भन्दा, यो भैँसी त पालियो, घाँस काट्न पनि अप्ठ्यारो छ, यो मल सो गर्न पनि अप्ठ्यारो छ, कालो कालो गन्दा गन्दा छ, होइन? त्यसपछि उसले मनमनै सोध्छ, यो गर्नुभन्दा त अर्को साल यति बेला यो भैँसीलाई चाहिँ दुहुनुभन्दा काटेर मासु खानुपर्छ भनेर सोध्छ। त्यसपछि रामबहादुर र श्यामबहादुर बिचमा यति फरक हुन्छ। सबैभन्दा पहिलो कुरा आफ्नो सोच्ने शक्ति कस्तो छ त्यो कुराले धेरै कुरामा म्याटर खाँदो रहेछ, धेरै कुरामा भर पर्दो रहेछ। हेर्नुहोस्, किनभने जीवनमा जति पनि सफल र असल व्यक्तिहरू छन्, जति पनि त्यस्ता मान्छेहरू छन्, सफल भएका व्यक्तिहरूले के गर्छन् त भन्दा त्यो समय र त्यो परिस्थिति अनुकूल आफूलाई ढाल्दै अगाडि बढ्ने कोसिस गर्छन्। त्यसो भएको हुनाले जीवनका हरेक यात्रामा सफल हुने मान्छेले अथवा असफल हुने मान्छेका त्यो खालको सोचमै भर पर्ने गर्छ। त्यसो भएको हुनाले धन कमाउने मान्छेहरूमा पनि त्यही हिसाबको, त्यही सोचको कारणले उनीहरू धनी बन्ने गर्छन् र सफल हुने मान्छेहरू पनि त्यही कारणले सफल हुने गर्छन्। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ, पक्कै पनि आजको यो श्रृङ्खलामा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस्। नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनुहोस्। मनमा लागेका जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोस्। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। तपाईँको साथ र सपोर्टको निकै ठुलो अपेक्षा गरेको छु। आजको यो श्रृङ्खलामा पक्कै पनि मैले तपाईँहरूसँग भन्नै पर्छ, धनका 5वटा नियमहरू मैले तपाईँहरूसँग सेयर गर्दैछु। अन्तिमसम्म रहेर मनमा लागेका जिज्ञासाहरू लेख्न नबिर्सनुहोस्, सेयर गरिदिनुहोस् है। तपाईँहरूको यो अमूल्य साथ र सपोर्टको निकै ठुलो अपेक्षा गर्दै नम्बर 1 मा भन्दैछु, आम्दानीको 10औं भाग अर्थात् कमाइको 10% के गर्ने त भन्दा आफ्नो तथा आफ्नो परिवारको भविष्यका लागि सम्पत्ति बढाउन प्रयोग गर्ने मानिससँग धन खुसीका साथ र बढ्दो मात्रामा आउने गर्छ। धन भने यस्तो चिज हो कि मैले कसरी खर्च गर्ने होला, पैसा पाइसके कसरी बजार जाने होला, होइन, त्यो खालको माइन्ड सेट हुन्छ। तर धनी हुने मान्छेले अथवा धनका 5वटा नियममध्ये यो एउटा हो कि कमाइको 10औं भाग आफ्नो परिवारको भविष्यका लागि उसले के गर्छ, त्यहाँ जम्मा गरिराख्छ र सम्पत्ति बढाउन प्रयोग गर्ने मानिससँग धन खुसीका साथ बढ्दो साथ आउने गर्छ। हेर्नुहोस्, कुनै पनि कुरा जस्तै हामीले जे कुरामा इन्ट्रेस्ट राख्यौँ त्यही कुरा हुने गर्छ, तर हामीले त्यही कुरालाई नेगेटिभ सोच्यौँ भने त्यही कुरा नेगेटिभ भइराखेको हुन्छ, कारण यहाँनिर छ। त्यसै गरी नम्बर 2 मा मैले तपाईँहरूसँग भन्दैछु, धनको लागि फाइदाजनक काम खोज्ने समझदार मालिकका लागि मेहनत गर्छ, त्यस्तो मान्छेलाई त्यस्तो धन जनावर बढे जस्तै छिटै बढ्छ। हेर्नुहोस्, कहिलेकाहीँ बाख्रा पाल्ने मान्छेहरूको कति धेरै छिट्टै बाख्रा बढ्छ क्या, भैँसी पाल्ने मान्छेहरूको भैँसी पनि छिट्टै बढ्छ। कारण के त, उनीहरूले त्यही अनुसारको मेहनत गरेका हुन्छन्, उनीहरूलाई त्यही अनुसारको उपचार गरेका हुन्छन्, खानपिनका लागि हेरिराखेका हुन्छन्। त्यसै धन कमाउने मान्छेले अथवा धन बचाउने मान्छेले धेरै कुरा गर्नु पर्दैन, उनीहरूले के गर्छन् त, त्यहीँनिर उनीहरूले आफूलाई फाइदा सोचिराखेका हुन्छन्, त्यो फाइदा कसरी हुन सक्छ त्यो खोज गरिराखेका हुन्छन् र उनीहरू के गर्छन्, धनका लागि उनीहरू अगाडि बढ्छन्, समझदार मालिकका लागि मेहनत गर्छन्। त्यो हो अत्यन्तै महत्त्वपूर्ण कुरा भने नम्बर 3 को कुरा गर्दैछु मैले तपाईँहरूसँग, त्यो हो धन समझदार र बुद्धिमान मानिसहरूसँग सल्लाहमा चाहिँ लगानी गर्ने र समाधान गर्न चाहिँ मालिकको संरक्षणमा रहन्छ। जसले चाहिँ त्यो सल्लाह बमोजिम लगानी गर्छ त्यो व्यक्तिले चाहिँ के गर्छ, आफूले समाधानका साथ उसले के गर्छ, लगानी गर्छ, संरक्षण पनि गर्छ क्या। हो त्यही मान्छे मात्रै के गर्छ त, धन चाहिँ बढी कमाउने सक्षम हुन्छ। उसले धनलाई कसरी राख्ने त्यो कुराको एकदम महत्त्वपूर्ण कुरा यहाँनिर छ। त्यसो भएको हुनाले धन समझदार र बुद्धिमान मानिसहरूको सल्लाहमा लगानी गर्न सक्यो भने अवश्य पनि अगाडि बढ्न सकिन्छ।
जसले धनको बारेमा सोचेको छ, जसले धनको बारेमा उसले बुझेको छ, त्यही मान्छे मात्रै त्यहाँ पुग्ने हो। त्यसो भएको हुनाले जहिले पनि धन यस्तो व्यक्तिहरूसँग रहन्छ जो चाहिँ समझदार छ, जसले चाहिँ संरक्षण गर्न सक्छ, त्यही व्यक्तिसँग मात्रै धन रहने गर्छ। हेर्नुहोस्, नम्बर 4 को कुरा गर्दैछु मैले तपाईँहरूसँग। धन यस्तो लगानीमा अथवा धन यसको लगानीमा उसैलाई थाहा नभएका व्यवसाय वा उद्देश्यका लागि मानिसबाट टाढै रहन्छ धन। किन भन्दा कस्तो व्यवसायमा लगाउने भन्ने कुरा पनि थाहा छैन, उद्देश्यहरूका कुन उद्देश्यका लागि ऊ चाहिँ लिने हो त्यो कुरा पनि थाहा छैन। त्यसपछि के गर्छ ऊ धनको लागि धन टाढा भइदिन्छ। उसलाई थाहा नहुँदाखेरि के हुन्छ, ऊ फेल हुन्छ, उसले कमाउन खोजेको कुरा पनि कमाइँदैन। हेर्नुहोस्, कुरा यहाँनिर हो। त्यसो भएको हुनाले धन यस्तो व्यक्तिले लगानी गर्नुपर्छ अथवा यस्तो व्यक्तिको हातमा रहन्छ जसले व्यवसायलाई बुझेको छ, जसले त्यसलाई बचाउन सक्छ, जसले उसलाई संरक्षण गर्छ, सेभ गर्न सक्छ, हो उसैको हातमा मात्रै के हुन्छ, धन हुने गर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले हामीले कस्तो ठाउँमा लगानी गर्ने, कस्तो ठाउँमा सेभ गरेर राख्ने, त्यसरी नै हामी अगाडि बढ्न सक्छौँ। तर अधिकांश मान्छेहरू के हुन्छ भने धन भनिसकेपछि सिरानीमा हालेर सुतेपछि धनी भइन्छ भन्ने सोचिन्छ, तर वास्तविक त्यसो होइन। सिरानीमा हालेर मात्रै धनी बनिँदैन र धनलाई कसरी चाहिँ हामीले इन्भेस्ट गर्ने, कसरी लगानी गर्ने, त्यो कुरा चाहिँ निकै महत्त्वपूर्ण कुरा छ। नम्बर 5 मा मैले तपाईँसँग भन्दैछु कि धनको माध्यमबाट असम्भव आम्दानी प्राप्त गर्न चाहने अथवा चालबाज मानिसहरूको लोभ लाग्दो सल्लाह मान्ने या आफ्नो अनुभवविहीन इच्छाहरूका लागि लगानी गर्ने मानिसहरूबाट टाढा जाने गर्छन्, जसले आफूलाई त्यो लगानी कस्तो गर्ने, त्यो लगानीका लागि हामीले गर्नुपर्ने के, त्यो कुराहरू भएन भने, कस्तो ठाउँमा लगानी गर्ने त्यो कुरा थाहा भएन भने हामी जहिले पनि के गर्छौँ, फेल भइदिन्छौँ, हाम्रो हातबाट टाढा भइदिन्छ। हेर्नुहोस् मित्रहरू, आजको व्यवसाय तपाईँहरूलाई कस्तो लाग्दैछ? पक्कै पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला र मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। मित्रहरू, आजको यो श्रृङ्खलाको हामी अन्तिम चरणमा छौँ। पक्कै पनि धनको माध्यम चाहिँ असम्भव भन्ने कुरा अथवा सम्भव भन्ने कुरा, आम्दानी र मा प्राप्त गर्न सकिने या नसकिने कुराहरू निकै महत्त्वपूर्ण भूमिका रहने गर्दछ। त्यसो भएको हुनाले आम्दानीको दसौँ भागहरू हामीले बढाउने कुराहरू त त्यो भइहाल्यो नै, त्यसै गरी परिवारको भविष्यको लागि बढाउनु पर्ने कुराहरू पनि हामी बढाउन सक्छौँ। त्यसो भएको हुनाले जहिले पनि धनलाई आफूसँग राख्नको लागि अथवा आफू सँगसँगै हुनको लागि हामीले यस्ता उपायहरू अपनाउनु पर्छ। कैयौँ मान्छेहरू जन्मदेखि कुनै पनि कुरा लिएर आएका होइनन्, जसले आज यो संसारमा धनी छन् अथवा जति पनि त्यति धेरै धन भएका व्यक्तिहरू छन्, त्यो धनाढ्य व्यक्तिहरू छन्, उनीहरूको पछाडिको कारण अथाह मेहनत हो, अथाह सङ्घर्ष हो, अथाह लगनशीलता, त्यो खालको मेहनत हो। त्यसरी नै उनीहरू निरन्तरता दिए अनि मात्रै उनीहरू सफल हुन पुगे क्या हो। त्यसो भएको हुनाले धनले यसको लागि फाइदाजनक काम रोज्ने समझदार मालिकका लागि मेहनत गर्ने गर्छ। त्यसो भएको हुनाले हामीले जहिले पनि व्यक्ति भन्दा पनि आफूले कस्तो गर्छु, आफू कस्तो खालको मान्छे हो र हामीले कसरी त्यो नियमलाई पछ्याउँदै जान्छौँ, त्यो कुरा चाहिँ निकै महत्त्वपूर्ण कुरा हो। जहिले पनि हामी देख्छौँ अर्काको अब धनी मान्छेहरू खत्तम हुन्, धनी मान्छेले खत्तम गरे भन्ने होइन, तर खासमा उनीहरूको मानसिकता सही भएर नै उनीहरूले त्यसरी अगाडि बढेका थुप्रो प्रशस्तै उदाहरण छन्। त्यसो भएको हुनाले अर्कोले यसो गर्यो भने खुट्टा तान्ने होइन, अर्कोले यसो गर्यो भने खुट्टा तान्ने होइन, बरु हामीले कसरी आफूलाई अगाडि बढाउन सक्छौँ अथवा हामी कसरी अगाडि बढ्न सक्छौँ, यो कुरा चाहिँ एकदमै खोज्न जरुरी छ। जसरी हामी खोज्दै गयौँ भने अथवा हामी खोज्यौँ भने मात्रै हामीले केही पाउने हो, तर खोज्दै खोजेनौँ, हामीले खोज्नका लागि कहिले पनि कोसिस गरेनौँ, खोज्नको लागि हामी कहिले पनि अगाडि बढेनौँ भने हामी कहिले पनि केही गर्न सक्दैनौँ। यो त अत्यन्तै महत्त्वपूर्ण कुरा मैले तपाईँहरूसँग सेयर गरेँ। पक्कै पनि आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा चाहिँ मैले गरेको छु। नयाँ हुनुहुन्छ लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला, नजिकैको बेल आइकन थिच्न नबिर्सनु होला र सबैमा सेयर गरिदिनु होला। मैले केही सुधार्नु पर्ने पक्षहरू हुन सक्छन्, पक्कै पनि सुधार्नु पर्ने पक्ष पनि कमेन्टमा कमेन्ट गरिदिनु होला। तपाईँहरू हुनुहुन्छ र त म बोलिराखेको छु अथवा म अगाडि बढिराखेको छु। यदि तपाईँहरू हुनुहुन्न थियो भने कोसँग अगाडि बढिन्थ्यो? त्यसो भएको हुनाले बाँचुन्जेल यहाँ यो धरतीमा रहन्जेल हामी के छाप छोडेर जाने यो हामीले जान्नुपर्छ। हस्, नमस्कार, शुभ दिन, शुभ पल, जय होस्।